So finally I came to this park र यहाँ आएर यसरी भिडियो बनाउन एकदमै रमाइलो फिल भइरहेछ। जहिले पनि कोठाभित्र बसेर म भिडियोहरू बनाउँथेँ, तर आज चाहिँ यस पार्कमा आएर नेचुरल इन्भाइरोमेन्टमा भिडियो बनाउनुको मजा नै छुट्टै छ र तपाईँहरूले पनि अलिकति कोरियाको पार्क कस्तो हुन्छ भन्ने खालको कुरो देख्नु पनि हुन्छ। र आजको भिडियोको टपिक चाहिँ कोरिया आउने सातवटा तरिकाहरूको विषयमा म तपाईँहरूलाई केही कुराहरू बताउनेछु। र तपाईँहरूमध्ये कतिजनाले मलाई फर्स्टचोटि हेरिराख्नु भएको छ भने मेरो नाम चाहिँ राल्फ गिरी हो र म हाल साउथ कोरियामा बसेको 2 वर्षभन्दा बढी भएको छ। साउथ कोरियामा बसेर साउथ कोरियाहरूको बारेमा भिडियोहरू बनाएर अपलोड गर्ने र साथीहरूलाई चाहिएको हेल्पहरू गर्ने काम म भिडियो मार्फतबाट गर्छु। र इफ तपाईँहरूले मेरो च्यानल फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानल कृपया गरेर सब्सक्राइब गरिदिनु होला। र यो भिडियो तपाईँलाई जरुरी नभए पनि तपाईँको साथीहरूलाई जसलाई जरुरी छ यो भिडियो, जसलाई यो भिडियोको खाँचो छ, त्यो साथीलाई सेयर गरिदिनु होला, ताकि त्यो साथी पनि भोलिको दिनमा कोरिया आउन सकेको होस् र उसलाई यदि कोरिया आउन मन छ भने उसलाई कुन चाहिँ तरिका सुइटेबल हुन्छ भन्ने खालको कुरो उसले आफै जानोस्। र म तपाईँहरूलाई आज सातवटा तरिकाहरूको बारेमा, कोरिया आउन मिल्ने सातवटा तरिकाहरूको बारेमा डिस्कस गर्छु र तपाईँहरूलाई कुन तरिका सजिलो हुन्छ त्यही तरिका तपाईँहरूले अपनाउनु होला। र इफ तपाईँहरू कोरिया आउँदै हुनुहुन्छ र कोरिया आउन कोसिस गरिराख्नु भएको छ भने, कोरियाको विषयमा धेरै कुराहरू जान्न मन लागेको छ भने तपाईँहरूले फेसबुकमा गएर EPS छिङ्गु भनेर टाइप गरेर तपाईँहरूले खोज्नुभयो भने एउटा फेसबुक पेज आउँछ, जसले चाहिँ कोरियाको बारेमा, कोरियाको विषयमा, कोरियामा रहेका नेपालीहरूलाई चाहिने खालको कुराहरू र नेपालमा भएको नेपालीहरूलाई पनि जो कोरिया आउन खोज्दै हुनुहुन्छ त्यो साथीहरूलाई पनि जुन कोरियाको विषयमा जान्ने कुराहरू छ, चाहिने कुराहरू छ, त्यो पेजमा पोस्ट गरेको हुन्छ। सो त्यो पेजलाई गएर EPS छिङ्गु, म मुनि डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, त्यो पेजलाई गएर लाइक पनि गर्नुहोला र त्यसमा पनि तपाईँहरूले धेरै इन्फर्मेसनहरू पाउनुहुन्छ र मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। र म आज चाहिँ कोरियाको भिजाको बारेमा सर्फेसली मात्र कुरा गर्छु, पुरै कुरा गर्दैन, डेप्थमा जाँदैन, सर्फेसली कुरा गर्छु। सातवटा भिजाको विषयमा कुरा गर्छु र सातवटा भिजाको पिरियड, टाइम पिरियडको विषयमा पनि कुरा गर्छु र यति मात्रै सर्फेसली कुरा गर्छु, किनभने मैले सबै कुराहरूलाई सबैलाई डिस्क्राइब गर्न थाल्यो भने भिडियो धेरै लामो बन्छ। सो म तपाईँहरूलाई बोर बनाउन चाहन्न। इफ तपाईँहरूलाई यो भिडियो फेरि पनि डिस्क्राइब गरेको हेर्न अथवा अझ डिपली बुझ्न मन छ भने तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, ताकि मैले यसको सेकेन्ड पार्ट बनाएर त्यो भिडियोलाई पुरै डिस्क्राइब गर्न सकेको हुँ र तपाईँहरूलाई अझ कोरियाको बारेमा आउने प्रोसेसहरू एउटा एउटा गरेर छर्लङ्ग बुझाउन सकेको हुँ। तर म आजको भिडियोमा चाहिँ पुरै सर्फेसली मात्र भन्छु, पुरै डेप्थमा जाँदैन। सो साउथ कोरियाको कुरा गर्नुपर्दाखेरि चाहिँ साउथ कोरियाको इस्टमा चाहिँ जापान रहेको छ र वेस्टमा चाहिँ चाइना रहेको छ र नर्थमा चाहिँ नर्थ कोरिया रहेको छ र साउथमा चाहिँ साउथ कोरिया नै छ। र South Korea is pretty famous for K-pop है, कोरियन कस्मेटिक्स एन्ड तपाईँहरूलाई स्यामसुङ, ह्युन्डाई जस्ता ठुला ठुला पपुलर कम्पनीहरू पनि साउथ कोरियामै रहेका छन्। तपाईँहरूलाई सम्पूर्ण कुराहरू थाहा नै छ। एन्ड तपाईँहरू एउटा कुरा विश्वास गर्नुहुन्न, वर्ल्डकै सबैभन्दा ठुलो पावरफुल कन्ट्री भनेर अमेरिकालाई मानिन्छ र अमेरिकाका स्टुडेन्टहरू आफ्नो युनिभर्सिटी सकेर साउथ कोरिया आएर एज अ इङ्ग्लिस टिचर काम गर्ने गर्दछन्। तपाईँहरूलाई यो सुन्दाखेरि अचम्म लाग्छ, बट it is true है। They used to earn 3 to 5 million per month beside accommodation है। मेरो साथीहरू पनि कतिजना हुनुहुन्छ जसले चाहिँ हाई स्कुलमा गएर इङ्ग्लिस पढाउनुहुन्छ, जो चाहिँ युएसबाट बिलोङ गर्नुहुन्छ। So in initial situation more than 50,000 Nepalese people are working in South Korea and more than 5,000 people are just student and they are completing their education in their university in South Korea. And बिजनेसको कुरा गर्नु पर्दाखेरि पनि more than 500 people, Nepalese people are businessman in South Korea. So South Korea is pretty good hub for making money and for getting education for the better future. So हाम्रो नेपालबाट पनि धेरै साथीहरू साउथ कोरिया आउन खोज्दै हुनुहुन्छ, बट they didn't know कुन तरिकाबाट चाहिँ साउथ कोरिया जाने भनेर। So in this video I am gonna explain you 7 way to come to the South Korea. Number वानमा चाहिँ म तपाईँहरूलाई E9 भिजाको बारेमा बुझाउनेछु। E9 visa भनेको चाहिँ साउथ कोरियामा इम्प्लोइमेन्ट भिजा भनेर भन्छ। E9 visa भनेको चाहिँ वर्किङ भिजा हो। यो भिजाले चाहिँ तपाईहरुलाई काम गर्न मात्र एलाउ गर्छ। तपाईहरु यो भिजामा आएर म पढ्छु, म युनिभर्सिटी पढ्छु अथवा म बिजनेस गर्छु भन्नुहुन्छ भने तपाईहरुले पाउनुहुन्न। तपाईहरुले यो भिजामा चाहिँ कम्पनीमा काम गर्न सक्नुहुन्छ, आएर कम्पनीमा काम गर्न सक्नुहुन्छ र यो भिजाको भ्यालिड डेट चाहिँ 3 वर्ष हुन्छ र 3 वर्षसम्म तपाईहरुले यो भिजा 3 वर्षसम्म काम गरिसकेर र फेरि पनि यो भिजा एक्सटेन्ड गर्न सक्नुहुन्छ। तपाईहरुलाई अझ एक्सटेन्ड गर्न मन छ र अझ कोरिया बस्न मन छ भने यो भिजालाई चाहिँ एक्सटेन्ड गरेर 1 वर्ष 10 महिनासम्म एक्सटेन्ड गर्न सकिन्छ र टोटल E9 visa चाहिँ 4 वर्ष 10 महिनासम्म एक्सटेन्ड गर्न सक्नुहुन्छ र त्यसपछि चाहिँ तपाईहरु नेपाल जानै पर्ने हुन्छ। फेरि आउन मन छ भने पनि तपाईहरु फेरि कोरिया आएर काम पनि गर्न सक्नुहुन्छ र यो E9 visa चाहिँ टोटल 4 वर्ष 10 महिनाको भिजा मात्रै हो। सेकेन्डमा चाहिँ म तपाईहरुलाई D2 or D4 भिजाको बारेमा बताउनेछु। यो चाहिँ स्टुडेन्ट भिजा हो र D2 or D4 visa चाहिँ कलेज अनुसार फरक हुन्छ। कुनै कलेजले चाहिँ तपाईहरुलाई D2 visa दिन्छ र कुनै कलेजले चाहिँ तपाईहरुलाई D4 visa दिन्छ है। अनि तपाईहरुलाई चाहिँ यो युनिभर्सिटी अनुसार एन्ड युनिभर्सिटीमा भएको कोर्सको अनुसार चाहिँ यो भिजा फरक फरक हुन्छ र यो भिजा चाहिँ तपाईहरु if first time Korea आउँदै हुनुहुन्छ भने तपाईहरुलाई फर्स्टमा यो भिजा चाहिँ 1 वर्षको हानिदिन्छ अथवा इफ तपाईहरुको युनिभर्सिटी अनुसार यो पनि फरक हुन्छ। कसैलाई चाहिँ यो भिजा चाहिँ 6 मन्थको पनि यो भिजा हानिदिन्छ एन्ड फेरि तपाईहरुले यो भिजा एक्सटेन्ड गर्नुपर्ने हुन्छ र यो भिजामा चाहिँ तपाईहरुले आफ्नो युनिभर्सिटीको पढाइ सकुन्जेलसम्म तपाईहरु यो भिजामा बस्न सक्नुहुन्छ र 6-6 महिनामा अथवा 1-1 वर्षमा चाहिँ यो भिजा एक्सटेन्ड गर्दै जानुपर्ने भिजा हो र तपाईहरु त्यसरी बस्न सक्नुहुन्छ र आफ्नो पढाइ सकेपछि आफ्नो जब सर्चिङ भिजा D10 visa बनाएर पनि बस्न सक्नुहुन्छ अथवा तपाईहरुले पछि फ्युचरमा होइन म कोरिया सधैँभरिको लागि बस्छु भनेर आफ्नो केही प्रोसेसहरू हुन्छ, प्रोसेसहरू पुरा गरेर तपाईहरु सधैँभरिको लागि F2 visa अथवा E7 visa सधैँभरिको लागि बनाएर पनि बस्न सक्नुहुन्छ। टुरिस्ट भिसा अर्थात् C3 visa र यो C3 भित्र पनि C3 को क्याटेगोरीभित्र पनि C31, C32, C33 भनेर धेरै क्याटेगोरीको भिजाहरू रहेका छन् र यो C3 क्याटेगोरीको भिजामा चाहिँ टुरिस्ट भिजामा चाहिँ तपाईहरुको भ्यालिडिटी 90 डेजको भ्यालिडिटी हुन्छ। तपाईहरुको पासपोर्ट कतिको स्ट्रङ छ भन्ने खालको कुरो त्यसमा डिपेन्ड पर्छ। कसैलाई चाहिँ यो भिजा 1 मन्थको भिजा मात्रै पनि दिन्छ। इफ तपाईहरुको पासपोर्टमा अरू देशको भिजा लागेको छैन भने, तपाईहरुको पासपोर्ट इनफ स्ट्रङ छैन भने तपाईहरुलाई 30 डेजको मात्रै पनि भिजा दिन सकेको हुन्छ। कतिपय अवस्थामा मैले 15 डेज मात्रै पनि यो C3 भिजामा 15 डेजको भिजा मात्रै पनि दिएको देखेको छु। एन्ड यो भिजा चाहिँ तपाईहरुले यो भिजामा आएर साउथ कोरिया घुम्न सक्नुहुन्छ र साउथ कोरिया आएर घुमेर तपाईहरुको इष्टमित्रहरू, परिवारको कोही आफन्तहरू हुनुहुन्छ भने उहाँहरूलाई भेटेर फेरि पनि तपाईहरु 90 डेजभित्रमा चाहिँ फेरि तपाईहरु फर्केर जान पर्ने हुन्छ र यो भिजामा चाहिँ तपाईहरु आएर काम गर्छु भनेर भन्नुहुन्छ भने काम गर्न पाउनुहुन्न र it depends है, तपाईहरुको भिजा, तपाईहरुको पासपोर्ट कतिको स्ट्रङ छ त्यही आधारमा तपाईहरुलाई यो भिजा कति लङ दिने हो त्यो एम्बेसीले डिसाइड गर्छ एन्ड त्यही अनुसारले भिजा दिन्छ र यो एक्चुअली यो भिजा चाहिँ 90 डेजको भिजा हो। फोर्थमा चाहिँ स्पोर्ट्स भिजा। सो if तपाईहरु स्पोर्ट्समा एकदमै राम्रो हुनुहुन्छ र तपाईहरु नेसनल लेभलमा खेल्नुहुन्छ भने तपाईहरु साउथ कोरिया आएर आफ्नो खेल देखाउन सक्नुहुन्छ अथवा आफ्नो खेल खेल्न सक्नुहुन्छ। सो यो पनि C3 भिजाको क्याटेगोरीमा C31 भिजामा पर्दछ र इफ तपाईहरु राम्रो खेल्नुहुन्छ, राम्रो तपाईहरुको पर्फर्मेन्स राम्रो छ भने तपाईहरु साउथ कोरिया आएर खेल्न सक्नुहुन्छ र तपाईहरुले यो C3 भिजाको लागि एप्लाई गर्न सक्नुहुन्छ। C3 visa पनि यो पनि फेरि तपाईहरुको पासपोर्टमा डिपेन्ड हुन्छ, तपाईहरुको पासपोर्ट कतिको स्ट्रङ छ है त्यही आधारमा यो पनि भिजा दिने गरेको हुन्छ। र इफ तपाईहरुले फर्स्टचोटि एप्लाई गर्दै हुनुहुन्छ, तपाईहरुले अरू देशमा एप्लाई गर्नुभएको छैन भने तपाईहरु स्पोर्ट्समा फर्स्ट टाइम आउन चाहनुहुँदैछ र आफ्नो खेल खेल्न चाहनुहुँदैछ भने तपाईहरुको अर्गनाइजर कतिको स्ट्रङ छ त्यसमा पनि डिपेन्ड हुन्छ। तपाईहरुको अर्गनाइजर एकदमै राम्रो स्ट्रङ छ भने तपाईहरुलाई लामो भिजा अथवा 3 महिनाको भिजा पनि दिन सक्छ, नत्र कतिलाई चाहिँ 1 महिनाको भिजा दिन्छ। र इफ तपाईहरु फर्स्ट टाइम एप्लाई गर्दै हुनुहुन्छ भने फर्स्ट टाइम एप्लाई गर्नेलाई चाहिँ 15 दिनको भिजा, 15 डेजको भिजा अथवा कसैलाई चाहिँ 1 विकको भिजा पनि दिन्छ।
नम्बर 5 मा रहेको छ सेलिब्रिटी भिजा। सेलिब्रिटी भिजा पनि C3 क्याटेगोरीकै भिसा अन्तर्गत आउने भिजा हो र C3 भिजामा चाहिँ तपाईहरु सेलिब्रिटीहरू हुनुहुन्छ अथवा गायककार हुनुहुन्छ, गायिका हुनुहुन्छ, डान्सर हुनुहुन्छ र तपाईहरु कतिको पपुलर हुनुहुन्छ र तपाईहरुको पासपोर्ट कतिको स्ट्रङ छ भन्ने खालको कुरो चाहिँ यो भिजामा म्याटर गर्छ। र इफ तपाईहरु नयाँ कलाकार हुनुहुन्छ र भर्खर भर्खर तपाईहरुको पपुलारिटी भर्खर भर्खर बढेको छ भने तपाईहरुलाई चाहिँ तपाईहरुको पासपोर्टमा अरू देशको भिजा लागेको छैन भने तपाईहरुलाई नर्मली 15 डेजको भिजा अथवा 1 मन्थ्सको भिजा अथवा 1 विकको भिजा मात्रै दिन्छ तपाईहरु कोरिया आफ्नो पर्फर्मेन्सको लागि आउँदाखेरि। बट तपाईहरुको पासपोर्ट स्ट्रङ छ, तपाई जस्तो युरोपियन कन्ट्रीहरू गएर आइसक्नु भएको छ, अमेरिकाहरू गएर आइसक्नु भएको छ भने तपाईहरुलाई चाहिँ एउटा C31 भन्ने भिजा हुन्छ र C31 भन्ने भिजा चाहिँ 5 इयर्सको भिजा हुन्छ एउटा C31 भन्ने भिजा चाहिँ। त्यसमा चाहिँ इफ तपाईहरु पपुलर हुनुहुन्छ र तपाईहरु कोरिया आउने जाने गरिराख्नुपर्छ र तपाईहरुलाई प्रोग्राममा आउने जाने गरिराख्नुपर्छ भन्ने खालको कुरो थाहा पायो भने अथवा त्यस्तो खालको भिजा तपाईहरुले एप्लाई गर्न चाहनुभयो भने पनि तपाईहरुले यो भिजा एप्लाई गर्न सक्नुहुन्छ। तर यो भिजामा चाहिँ तपाईहरुले कोरिया 1 महिनाभन्दा बढी बस्न पाउनुहुन्न, तपाईहरुले काम पनि गर्न पाउनुहुन्न यो C31 भिजामा। र तपाईहरुले यो भिजा चाहिँ 5 इयर्सको भिजा पाउनुहुन्छ र तपाईहरुको it depends है, तपाईहरुको पासपोर्ट कतिको स्ट्रङ छ र तपाईहरुको पपुलारिटी कतिको स्ट्रङ छ त्यसमा निर्भर गर्छ यो भिजा दिने नदिने। र यो भिजा चाहिँ 2017 बाट इस्यु भएको भिजा हो र तपाईहरु यदि नयाँ कलाकारहरू हुनुहुन्छ र नयाँ सेलिब्रिटीहरू हुनुहुन्छ भने तपाईहरुले चाहिँ यो भिजा एप्लाई गर्यो भने पनि तपाईहरुले पाउनुहुन्न। तपाईहरुले चाहिँ नर्मली 1 विकको भिजा अथवा 1 मन्थको भिजा म्याक्सिमम त्यस्तो भिजाहरू पाउनुहुन्छ। सिक्समा रहेको छ बिजनेस भिजा। र बिजनेस भिजा भनेको चाहिँ यो चाहिँ D6 visa अथवा D8 visa अन्तर्गत आउने भिजा हो र D6 अथवा D8 मा आउनुभन्दा अगाडि चाहिँ तपाईहरुले सुरुमा टुरिस्ट भिजामा साउथ कोरिया आउनुपर्ने हुन्छ र त्यसपछि तपाईहरुले यो भिजा चेन्ज गर्नुपर्ने हुन्छ। र नर्मली यो भिजा चाहिँ तपाईहरुलाई D6 अथवा D8 चाहिँ तपाईहरुले आएर बिजनेस गर्ने खालको भिजा हो र तपाईहरुलाई चाहिँ यो भिजा नर्मली फर्स्टमा चाहिँ 6 मन्थको दिएको हुन्छ। 6 मन्थ पछाडि फेरि तपाईहरुले एक्सटेन्ड गर्नुपर्ने हुन्छ, बढाउनु पर्ने हुन्छ र तपाईहरुले तपाईहरुको व्यापार अनुसार कतिको बढ्दैछ त्यही अनुसारले तपाईहरुले यो भिजा गएर इमिग्रेसनमा बढाउन सक्नुहुन्छ। सेभेन्थमा चाहिँ म्यारिज भिसा। If तपाईहरु नेपाली केटा हुनुहुन्छ र इफ तपाईले कोरियन केटीसँग बिहे गर्दै हुनुहुन्छ भने तपाईहरुले चाहिँ F6 visa पाउनुहुन्छ, जुनले चाहिँ तपाईहरुले कोरियामा आएर बस्न सक्नुहुन्छ। तर यो भिजा पनि F6 visa पनि फर्स्टमा चाहिँ 6 मन्थको भिजा तपाईहरुलाई इस्यु गरिदिएको हुन्छ। त्यसपछि फेरि 6 मन्थ पछाडि फेरि गएर तपाईले इमिग्रेसनमा गएर फेरि तपाईहरुले भिजा एक्सटेन्ड गर्नुपर्छ, फेरि 6 मन्थको हानिदिन्छ, त्यसपछि फेरि 1 इयरको हानिदिन्छ, अनि त्यसपछि त्यो 6 मन्थको सकेपछि फेरि 1 इयरको हानिदिन्छ, फेरि 1 इयरको सकेपछि फेरि 1 इयरको हानिदिन्छ। त्यसरी नै त्यो भिजा एक्सटेन्ड गर्दै लानुपर्छ र म्यारिड भिजालाई चाहिँ F6 visa भनेर भन्छ। र यसरी नै तपाईहरुले एक्सटेन्ड गर्दै लाने, एक्सटेन्ड गर्दै लाने गरेर तपाईहरुले कोरियामा बस्न सक्नुहुन्छ। इफ तपाईहरु को श्रीमती चाहिँ कोरियन हुनुहुन्छ अथवा तपाईहरुको श्रीमान चाहिँ कोरियन हुनुहुन्छ भने तपाईहरु यस्तो भिसा मार्फत कोरिया बस्न सक्नुहुन्छ। र यी थिए 7वटा कोरिया बस्ने अथवा कोरिया आउने भिजाहरूको बारेमा। यो भिडियोलाई मलाई धेरै लामो बनाउन मन थिएन, किनभने यो भिडियो धेरै लेन्दी हुन्थ्यो। यो भिडियो यो सबै भिजाहरूको बारेमा मैले एक्सप्लेन गर्न थाल्यो भने, त्यही भएर मैले यो भिडियोलाई धेरै एक्सप्लेन गर्न चाहेन। इफ तपाईहरुलाई यो भिडियो मनपर्छ र तपाईहरुलाई यो भिडियोको बारेमा, यो भिजाहरूको बारेमा अझ बुझ्न मन छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु र मैले अझ मजाले तपाईहरुलाई अर्को भिडियोमा तपाईहरुलाई अझ मजाले बुझाउन कोसिस गर्नेछु। इफ तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ राम्रोसँग रहनुहोला। तबसम्मलाई जय देश, जय नेपाल।